सरकारको दिमागमा जाम लाग्यो कि क्या हो, कि आँखामा रतन्दो लाग्यो, कि कानमा ढुसी पर्यो, कि हेलिकप्टरमा खिया लाग्यो?
पीडितको आन्दोलनदेखि डराउने तर काम केही नगर्ने, यसले के सन्देश दिन्छ?
हेपेको हो? यदि हेपेको हो भने म सिधा भन्न चाहन्छु, आज यो संसदमा म निर्वाचित हो कर्णालीबाट, तपाईँ कर्णालीलाई अलग बनाउनुहोस्, तपाईँको राज्यव्यवस्था कर्णालीबाट सार्नुहोस्, अन्त्य हामी चलाएर देखाउँछौँ कर्णाली। मन्त्रीहरूको सवारी हुँदा सरकारको हेलिकप्टर घुमेको घुमै हुने, हुम्लामा हिम पहिरोमा हिमताल फुटेर जनताहरू रोइरहेका छन्, एउटा हेलिकप्टर पठाउन सकेका छैन यो सरकारले। कि कर्णालीलाई हेपेको हो? यदि हेपेको हो भने म सिधा भन्न चाहन्छु, आज यो संसदमा म निर्वाचित हो कर्णालीबाट, तपाईँ कर्णालीलाई अलग बनाउनुहोस्, तपाईँको राज्यव्यवस्था कर्णालीबाट सार्नुहोस्, अन्त्य हामी चलाएर देखाउँछौँ कर्णाली।
बनाइदिएको कार्यविधि स्वीकृत गर्ने हो भने र कार्यान्वयन गर्ने हो भने 80% मिटर ब्याज पीडितका समस्या समाधान हुन्छ। तर त्यसको लागि मान्छे थुन्नु पर्यो, आफ्नो अर्को भन्नु भएन। तर पीडितलाई पीडित बनाइरहेको छ अहिले। कतिन्जेल आन्दोलन गराइरहने, आयोगमाथि आयोग थप्ने र पीडितको समस्या गिजोल्ने राज्यको नीति कस्तो हो यस्तो?
सम्माननीय सभामुख महोदय, हुम्ला जिल्लाको नाम्खा गाउँपालिका वडा नम्बर 6 तिलामा हिमपहिरो गएको छ, अहिलेसम्म सरकारले उद्धार गरेका छैन। सरकारलाई म भन्न चाहन्छु, सरकारको दिमागमा जाम लाग्यो कि क्या हो, कि आँखामा रतन्दो लाग्यो, कि कानमा ढुसी पर्यो, कि हेलिकप्टरमा खिया लाग्यो? मन्त्रीहरूको सवारी हुँदा सरकारको हेलिकप्टर घुमेको घुमै हुने, हुम्लामा हिम पहिरोमा हिमताल फुटेर जनताहरू रोइरहेका छन्, एउटा हेलिकप्टर पठाउन सकेका छैन यो सरकारले। कि कर्णालीलाई हेपेको हो? यदि हेपेको हो भने म सिधा भन्न चाहन्छु, आज यो संसदमा म निर्वाचित हो कर्णालीबाट, तपाईँ कर्णालीलाई अलग बनाउनुहोस्, तपाईँको राज्यव्यवस्था कर्णालीबाट सार्नुहोस्, अन्त्य हामी चलाएर देखाउँछौँ कर्णाली। यस्तो पनि अपराध गर्न पाइन्छ? तपाईँहरू एउटा सामान्य राज्य मन्त्री घुम्दाखेरि हेलिकप्टर लगेर घुम्नुहुन्छ, तर आज त्यहाँ जनता हिम पहिरो गएर आज अलपत्र परेका छन्। त्यति मात्र होइन, सगरमाथा संवाद, के को संवाद, कहाँको संवाद, कताको संवाद? हिम पहिरोले मान्छे मारिराखेका छ, त्यता उद्धार छैन, यहाँको नाटकबाजी। त्यही भएर अहिले पनि म सरकारलाई अनुरोध गर्न चाहन्छु, संसद मार्फत सभामुखले रुलिङ गरून्, कर्णालीका जनता जनता हुन्, यो देशको नागरिक हुन्। आज मैले बोल्ने भाषा पनि यो कर्णालीको हो सभामुखज्यू, त्यो भएर सम्माननीय सभामुखज्यूलाई रुलिङको आवश्यक गर्छु कर्णालीमा।
मिटर ब्याज पीडितलाई न्याय कहिले पाउँछ, न्याय कहिले पाउँछन्? श्रीमान गौरीबहादुर कार्कीले दिएका सुझावहरू तथा श्रीमान तेजबहादुर कार्कीको आयोगले बनाइदिएको कार्यविधि स्वीकृत गर्ने हो भने र कार्यान्वयन गर्ने हो भने 80% मिटर ब्याज पीडितका समस्या समाधान हुन्छ। तर त्यसको लागि मान्छे थुन्नु पर्यो, आफ्नो अर्को भन्नु भएन। तर पीडितलाई पीडित बनाइरहेको छ अहिले। कतिन्जेल आन्दोलन गराइरहने, आयोगमाथि आयोग थप्ने र पीडितको समस्या गिजोल्ने राज्यको नीति कस्तो हो यस्तो? हिजो भर्खर भएको छलफलमा आयोगका अध्यक्षले पीडितले भने जस्तो काम गर्न नसक्ने बताएका छन्। यसअघिको आयोगलाई असहयोग गरियो, असफल बनाइयो। अहिले काम चलाउ प्रतिवेदन लेख्न अर्को आयोग गठन भइरहेको छ। पीडितले भेट्न जाँदा सिंहदरबारमा नो एन्ट्री भनिएको छ। मिटर ब्याज पीडितको समस्या यसरी समाधान हुँदैन। आफ्नो पार्टीको साहु महाजन जोगाउन पीडितमाथि राजनीति नगरौँ। मिटर ब्याजमा गृहमन्त्री, मन्त्री, सांसद र नेताहरूको कहीँ कतै भाग छ भनेर कतै शङ्का उत्पत्ति हुने गरी काम नगरौँ। मिटर ब्याज पीडितलाई न्याय चाहियो। पीडितको आन्दोलनदेखि डराउने तर काम केही नगर्ने, यसले के सन्देश दिन्छ? मिटर ब्याज पीडितलाई न्याय चाहियो। सम्माननीय सभामुख महोदय, धन्यवाद।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र अन्तर्गतको राप्ती नगरपालिकामा बेथितिले सीमा नागेको विषय गरिमामय सदनमा विगतमा पनि मैले जानकारी गराएको थिएँ। सम्माननीय सभामुख महोदय, विगत 9 महिनामा 4 जना प्रशासकीय अधिकृत परिवर्तन भएको अवस्था छ र फेरि अहिले प्रमुख प्रशासकीय अधिकृत विहीन बनेको छ राप्ती नगरपालिका। यो बीचमा स्थानीय विकास निर्माणका काम ठप्प भएको छ, भुक्तानीमा समस्या आएको छ। आम नागरिकले यो भद्रगोलको अवस्थाका कारणले गर्दा सेवाबाट वञ्चित बनेका छन्। राप्ती नगरपालिकामा अख्तियारको व्यापक दुरुपयोग भएको छ। दैनिक जसो अहिले राप्तीवासी आम नागरिक धरनामा उत्रिएका छन्। म सम्माननीय सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रालयले प्रमुख प्रशासकीय अधिकृत तत्काल पठाउनको लागि जोरदार माग गर्दछु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई तत्काल राप्तीमा भएको अख्तियारको दुरुपयोगको घटना छानबिनमा ल्याउनको लागि जोरदार माग गर्दछु। धन्यवाद।
पञ्चायत ढल्दा हाम्रो जलविद्युतको जडित क्षमता जम्मा 262 मेगावाट थियो। त्यसमध्ये कुलेखानी एक्लैले झन्डै 92 मेगावाट चाहिँ ओगटेर एउटा राष्ट्रिय लोड सेडिङको बेलामा एकदम इज्जत नै धानेको थियो। त्यसपछि यत्रो वर्षमा बल्ल दोस्रो जलाशययुक्त आयोजना चाहिँ हामीले तनहुँमै बनाउँदैछौँ। तर त्यहाँका स्थानीय समुदायका गुनासाहरू अझै पनि एड्रेस गर्न बाँकी रहेको छ। बेलबास र ब्यासतिरका जनताले एडिबीको मुख्यालयमै चाहिँ कम्प्लायन्स रिभ्यू आग्रह गरेर त्यहाँको चाहिँ क्रसरका मुद्दाहरू, नदीको बहाव फेरिएका मुद्दाहरू लगायत अन्य गुनासा, रिटेनिङ वालका गुनासाहरू चाहिँ मुख्यालयमै पुगेको छ। उसको बोर्डले पनि एउटा कम्प्लायन्स रिभ्यू गर्ने म्यान्डेट दिएको छ। अब एक वर्षभित्र झन्डै 5 करोड लागतमा त्यो रिभ्यू अगाडि बढ्ने भएको छ। यसमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले सहजीकरण गरोस्, आयोजना ढिलो नहोस्, तर स्थानीय बासिन्दाहरूको गुनासो पनि सम्बोधन होस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, काठमाडौँ महानगरपालिका वडा नम्बर 26 अन्तर्गत ठमेलबाट गल्कोपाखा हुँदै गङ्गोबु चोकसम्म पुग्ने सडक केही विस्तार गरी कालोपत्र गरिएको वर्षौँ भयो, तर सडकको बीचबीचमा अझै पनि बिजुलीका पोलहरू यथावत छन्। ती पोलहरू नहटाइँदा सडक सङ्कुचित भई यातायात आवागमनमा बाधा उत्पन्न भइरहेको छ, साथै दुर्घटनाको पनि जोखिम रहन्छ। त्यसैगरी पछिल्लो समय लैनचौर क्षेत्रमा ट्राफिक जामको समस्या अत्यधिक बढेको छ। गल्को पाखाबाट तथा ब्रिटिस एम्बेसीतर्फबाट एकतर्फी बाटोबाट आएका गाडीहरू लैनचौर दुग्ध विकास संस्थान अगाडि अड्किनुपर्ने बाध्यता छ। झन् केही दिन अगाडि होटल एम्बासडर अगाडि राखिएका ट्राफिक लाइट्सहरूले लाजिमपाट क्षेत्रमा ट्राफिक जाम अत्यधिक बढेको छ। सुरक्षित, सहज र वैज्ञानिक सडक व्यवस्थापनमा यातायात विभाग तथा ट्राफिक प्रहरी लगायत सम्बन्धित सबैको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
नेपाल विश्वव्यापी डिजिटल अर्थतन्त्रतर्फको परिवर्तनबाट आर्थिक वृद्धिको ठूलो अवसर प्राप्त गर्ने मोडमा छ। नेपालको आर्थिक कूटनीतिमा सूचना प्रविधि IT क्षेत्रलाई केन्द्रमा राख्नुपर्छ। हाम्रा कूटनीतिक मिसनहरूले नेपालको IT क्षमतालाई नेपाल बाहिर कसरी सक्रिय रूपमा प्रवर्धन गर्न सकिन्छ भन्ने कुरा प्राथमिकतामा राख्न जरुरी छ। डिजिटल अर्थतन्त्र विश्वभरि परम्परागत क्षेत्रलाई उछिनेर अगाडि बढिरहेको छ। अध्ययन अनुसार डिजिटल अर्थतन्त्रले विश्वव्यापी जिडिपीको 4.5% हिस्सा ओगटेको छ, जुन 2.5 गुणा छिटो वृद्धि भइरहेको छ। विश्वको ध्यान र प्राथमिकता तान्न सफल IT क्षेत्र हाम्रो देशको आर्थिक कूटनीतिको केन्द्रमा राखेर काम गर्न नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सुशासन केवल प्रशासनिक दक्षताको कुरा होइन, यससँगै नैतिकता र इमान्दारिता पनि गहिरो रूपमा जोडिएको विषय हो। हामीले योजना बनाउने मात्र होइन, त्यसलाई समयमै पारदर्शी रूपमा सम्पन्न गर्ने उत्तरदायित्व राज्यको हुन्छ। इलामकै कुरा गर्दा यहाँका धेरै महत्त्वपूर्ण योजनाहरू जस्तै राजदुवाली, केचना कञ्चनजङ्घा, चुली, सिमलगोलाई तेलकेनी, राके गैडे, रवि राके भेडेटार, दमक चिसापानी, नेपालटार मङ्गलबारे गजरमुखी मार्गसँगै दोबान सडकके पुवा खोला, ठाडे खोला पुल जस्ता अरू धेरै पूर्वाधारहरू समयमा सम्पन्न हुन सकेको छैन। जब हामी शिक्षा, स्वास्थ्य, पर्यटन र कृषि क्षेत्रको समग्र विकासको कुरा गर्छौँ, त्यहाँसम्म सहज पहुँचका लागि पनि यातायात पूर्वाधार अनिवार्य शर्त हो। बाटो र पुल बिना यी विकासका सम्भावनाहरू पनि अधुरै रहन्छ। त्यसैले म सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउँदै यी योजनाहरूले हालसम्म किन पूर्णता प्राप्त गर्न सकेन, गहिरो समीक्षा होस् र यथाशीघ्र निर्माण कार्यलाई थालनी र तीव्रता दिई समय सीमाभित्रै काम सम्पन्न होस् भनी आग्रह गर्न चाहन्छु। धन्यवाद।